बुढाबुढी यसो बहराइनमा घुम्दैछौँ।
हेलो।
नजराहरू चाहिँ एकदम दामी देखिराखेको छ। नपायो भने त मलाई के चाहियो त? रिसाइरहन्छु झन्। ल हेर। ए हे, कस्तो रुखै रुख छ त विदेशमा पनि।
हाहा, यहाँ त कस्तो दामी बोटै बोट।
के हो गेडा खिच न।
छ्या, खाने के र यो खानेकुरा हुन्छ, खाना हुन्छ यो? हाम्रोतिर नि यस्तो बोट बिरुवाहरू नि छ्याक्कै नेपाल जस्तै।
खिच न, कस्तो आउँछ।
हाई भन्नु त।
हेलो।
हेलो, बुढीको स्वेटर बोकेर कस्तो अनुभव हुँदैछ बुढीको स्वेटर बोक्दाखेरि?
कसको बोक्नु त?
आमा, यहाँ त छाप्रोहरू छ त पुरै उयो जस्तो, काठमाडौँतिर जस्तै छ त छाप्रोहरू, त्यो के सुकुम्बासीहरू जस्तै क्या।
कस्तो दामी देखिरहेको रुखमा छ।
अँ, यो बोट हेर्न के बिना फलेको, आमामामामामा, यो खानुहुन्छ?
के थाहा छ के पो
ए, रुखहरू कस्तो दामी, नेपाल जस्तै फिल भइरहेछ मलाई,
देखाउन यता अनुहारै देखाउँदैन। हामी पनि घुम्न जाँदैछौँ मनामातिर, काठमाडौँ होइन,
नेपाल जस्तै फिल भइरहेछ। अँ, अनि तर यहाँ चाहिँ सेम गाउँ जस्तै, गाउँको रोड जस्तै लाग्यो मलाई त।
गाउँको रोड जस्तै रुख हेर न
अँ, यहाँ रोड पनि पुरै यस्तो छ, पिच गरेको रोडै छैन, पुरै माटोको रोड छ।
कस्तो दामी। देखाउन माटोको रोड ल।
माटोको रोड छ ठ्याक्कै उतो जस्तै के गाउँतिर जस्तै लागिरहेछ मलाई त्यतातिर है।
भ्लग मास्टर त म भन्दा नि तर्ब स्याउ निस्किलान्छ। कस्तो लागिरहेछ त बुढी फर्स्ट टाइम?
निन्द्रा लाग्यो।
गाडी
पहिलोचोटि बस चढ्न लागेको होइन, बहराइनमा आएर।
अहिलेसम्म चढेको छैन?
अँ, चढेको छैन।
ल हेर मैले त
अनि कस्तो हुन्छ? सिट चाहियो सिट, नत्र भम्टाउँछ फेरि।
सिट त जति पनि पायो। हामी बुढाबुढी जिन्दगीभरि यसरी बिताउने हो कि कसो? हामी चाहिँ अब गाडी छोडिसकेको अवस्था छ है। अब चाहिँ हामी हिँडिसक्यौँ रातो बसमा सरर लाएर उही जाने भने बाघको भन्ने रमाइलो हो। बसको यात्रा पनि अलिकति रमाइलो हुन्छ क्या। चिसो एसी खाँदै सरर लाएर यस्तो दामी लाग्यो।
कति इजी खाडीमा 300 फिल्समा सरर अन्तिम गन्तव्यसम्म। पैसा कम हुनेहरूका लागि कहिले बन्ने हाम्रो देशमा यस्तो, ताकि गरिबहरू पनि घुम्न पाओस्। गरिबहरूलाई सुख छैन, गरेर खाने ठाउँ पनि छैन, काम भए पनि स्यालेरी एकदम कम। के गर्ने, आफ्नो देशमा बस्न सक्ने अवस्था छैन। हुन त गर्नेले व्यवसाय गरेर घरि बसिराखेका छन्, तर के गर्ने, कतिले व्यवसाय गरे पनि बिक्ने ठाउँ हुँदैन।
देश घुम्न आएको मान्छे
प्रभुले दिनुभएको गिफ्ट सधैँ तिम्रो केयर गर्न सकौँ।
गाडीमा चढ्ने भनेर आएको मान्छे मजाले निदाइरहेको छ।
आफ्नो देशको हरियाली हेरी, यो हरियालीहरू त के छ र के हो र, तर के गर्नु, यही हरियाली हेरेर भने पनि चित्त बुझाउनु पर्छ।
कपडा खोज्दै खोज्दैछ है।
म घर जाने बेलामा बेबीलाई लगेर जान्छु।
छोरीको याद गर्छ जहिले पनि।
तपाईँ कसको सपिङ गर्न आउनुभयो? केटीको चप्पल पसलमा। आमा, यहाँ पाउँदो रहेछ त चुरा, नेपालको जस्तै चुरै चुरा भाइ। कहिले घर जाने होला?
के अरे?
कहिले घर जाने होला? यस्तो दामी दामी।
घर जाने अरे?
छोरी।
जो यता, लुक एट मी। के हो यस्तो? मच्छी पार्कमा बुढाबुढी वेटिङ गर्दैछौँ गाडीलाई चढ्न, सेवामा जानको लागि। मच्छी पार्कको बस्ने ठाउँ रहेछ यहाँतिर।
यो त मभन्दा दामी बोलिदिन्छ। हामी त इन्डियनहरूले भन्दा दामी बोलिदिन्छ।
अरबिकले?
अरबी हो, डक्टर हो, पिएचडी गरेको मान्छे।
इन्डियामा बस्यो हुन्छ क्या उनीहरू?
बरु घरका बरु छुट्टी मिलाएर आउँछ नि यता।
अक्सफोर्डबाट गरेको।
म जाँदैन।
अक्सफोर्डबाट।
म 6 वर्ष भयो।
म त्यहाँदेखि अगाडि हुन्छु।
औ, त्यहाँ उमन्ता दिदी।
मैले देखिसकेको।
अब मान्छे पो जहाँसुकै संसारभरि घुम्छ, त्यो भएको घर कहाँ घुम्छ र? त्यही एकै ठाउँमा बसिरहेको हुन्छ। जति वर्ष पछाडि गए पनि हुन्छ नि घर त।
हिँडेर गएको?
जय मसीह सबैलाई।
काइला दाइ किन
यतैबाट छिराएर यस्तो घुमाउँदा नि हुन्छ नि दाजु, तल सिधै।
चर्च जाने बेला जस्तो छ है।
म चर्चतिर हिँडेको भाइ।
काइला दाइ पनि फेरियो है।
पहिला पहिलाको उद्रेको जीवनलाई अहिले सुध्रेको पारेर अहिले चाहिँ हामी निरन्तर चर्चमा जान्छौँ यसरी दाजुभाइ मिलेर।
फेरि अब उता आउँदैछ। त्यो पछाडि गइदिन्छु।
कतै कतै देखे जस्तो चिने।
ओहो। को नचिने मान्छे आउनुभयो त।
सबैलाई जय मसीह। जय मसीह, जय मसीह हो।
जय मसीह हजुर।
गयो भन्नुहुन्थ्यो त।
अगाडि आउनु न।
बङ्गाली मार्केट।
अघि नै पो गयो भन्नुहुन्थ्यो त, त्यही भएर पो त हामी हिँडेको।
प्योर लामा देखेछ है। क्याप लाएर चाहिँ अलिक डिफरेन्ट देखायो।
क्याप त लामा हुँदैन होला।
सेट चाहिँ पुरै। आमो, 16 वर्ष जवानी देखेको त।
धेरै भाइहरू भन्दा त कडा भयो नि त भाइ।
के कसो डाँडा घरे काइला? 16 वर्ष जवानी देखेछ नि त।
डाँडा घरे काइला हो।
हाम्रो चर्चका अग्रजज्यू हुनुहुन्छ, हाम्रो एल्डरज्यू। उहाँलाई मैले धेरै पटक मेरो व्यक्तिगत सल्लाह दिएँ, हजुर पङ्खा मुनि नबसिदिनु होला, यो टाउको बालहरू सबै झरिसके, उडिसके भनेर। तर उहाँले यो अटेरी गरेको कारणले गर्दाखेरि दुई चारवटा बाल अझै बचेको अवस्था छ।
सही हो।
अझै बचेको अवस्था छ है, बाँकी छ अझै।
त्यो पनि उड्नु पर्यो होला।
अब यो टाउको बाल झरेपछि मान्छे कन्फ्युज कसरी हुँदो रहेछ भने बिहान उठ्ने बित्तिकै सबभन्दा पहिला मुख धुनु पर्यो, मुख कहाँसम्म धुने भन्ने कुरो कन्फ्युज।
म त कानसँगै लान्छु नि पहिले।
कमजोरले पाएर जय आवाज।
तपाईँसँग जाने
जय मसीह, जय मसीह सबैजना।
सबैलाई। आज यो गाडीमा चढ्नु पाइयो है, हामी त हिँडेको।
के हो रे काइला दाइ, कुरै बुझेन यार। एकपल्ट यसो।
है?
प्रभुको महिमा गर्नुको लागि कला गला होइन, मान्छेलाई हुनुपर्ने आवश्यक छैन भनेर मैले साथीहरूलाई चनाको बुट्टामा चढाएँ।
हजुर।
अनि सबैजना चढ्नुभयो, उफ्रियो र परमप्रभुको महिमा पनि भयो। केही कुरा पाउनुको लागि सानोतिनो गफ र गफ पनि लाउनु पर्दो रहेछ भन्ने यहाँबाट चाहिँ प्रमाणित भयो।
2 बजे आउँछ, 2 बजे।
कहिले ननाच्ने साथीहरूले चाहिँ त्यो मञ्चमा गएर परमप्रभुको निम्ति महिमाको लागि चाहिँ डान्स गरे, यही नै ठुलो कुरो हो।
हो।
हो, थमन दाइ आउँदैन, थमन दाइ कहाँ पो?
ल, हामी लगभग आइपुग्यो।
हाम्रो गाडीको अत्तो पत्तो छैन अझै।
चर्चको ढोकामा आइपुग्यो।
ल, जाउँ है।
जय मसीह दादा, जय मसीह।
के छ त? ल लगाऊ लगाऊ।
साँच्चै नै उहाँका योजना, उहाँका सिपहरू कति महान छन् है। भजन 8 नम्बरले हामीलाई उहाँको वर्णनको बारेमा सिकाउँदछ। आउनुहोस्, हामी यो भजनलाई गाउनेछौँ। महान ईश्वर, विचार्छु काम तपाईँको। महान ईश्वर, विचार्छु काम तपाईँको, अचम्मको जो सृष्टि गर्नुभयो।
हामीले चाहिँ 2024मा जानु प्रवेश गर्नुभन्दा अगाडि यदि मैले लगायत मेरो परिवारले यदि भुल गल्ती गरेको छ भने दुई हात जोडिकन म क्षमा चाहन्छु। र म 2023लाई चाहिँ यसरी नै क्षमा माग्दै आउने दिनहरूमा 24मा चाहिँ एकदम राम्रो अनि प्रभुमा अति नै आदरणीय र प्रभुमा अति नै फल्दै फुल्दै अगाडि बढ्न सकेको होस् मण्डली भन्ने म चाहन्छु। त्यसै कारण 2024मा परमेश्वरले मलाई हृदयमा राखिदिनु भयो हार्ट अफ वर्सिप। आमेन। 2024 चाहिँ हामी हार्ट अफ वर्सिप लिएर हामी अगाडि बढ्नेछौँ। भनेको आराधना गर्ने हृदय लिएर। आराधना भनेको के होला भनेर चाहिँ तपाईँहरूले सोच्नुहोला। आराधनाको मतलब अब सबैजना पुलपिटमा आएर चाहिँ गिटार बजाउने, कसैले ड्रम बजाउने, कसैले गीत गाउने भन्ने होइन। वर्सिपको अर्थ खालि यहाँ उभिएर मात्रै गाउने होइन। त्यो भएकोले गर्दाखेरि म धेरै धन्यवाद दिन चाहन्छु है। हामीले क्रिसमस एकदम राम्रो तरिकाले मनाउन सक्यौँ। अनि माफी पनि चाहन्छु, कतिजनालाई खाना पनि पुगेन है। त्यो भएकोले गर्दाखेरि धेरै तपाईँले बुझिदिनु भयो। हामीले धेरै सङ्ख्यामा हामी भेला हुन सक्यौँ अनि परमेश्वरको महिमा गर्न सक्यौँ। यो चाहिँ एउटा ग्रेट एचिभमेन्ट हो। त्यसै कारण तपाईँलाई धन्यवाद दिन चाहन्छु हृदयबाट। जतिजना खट्नुभयो, जतिजनाले प्रार्थना गरिदिनु भयो, जतिजनाले परिश्रम गर्नुभयो है, सबैको लागि म धन्यवाद दिन चाहन्छु। त्यो म कहिल्यै बिर्सन सक्दिनँ। अनि एउटा हार्ट अफ वर्सिप कसरी लिएर जानुपर्छ त, एउटा हृदय, आराधना गर्ने हृदय कसरी बोकेर हिँड्ने भन्ने कुरामा चाहिँ अब हामी सिक्दै जानेछौँ। यहाँ बजाउनु गाउनु मात्रै होइन, तर एउटा हृदय यस्तो हृदय होस् जुन हृदयले चाहिँ आराधना बोकेको होस्, जुन हृदयले चाहिँ प्रेम बोकेको होस्, जुन हृदयले चाहिँ ख्रीष्ट बोकेको होस्। आमेन। हामी उत्पत्ति 22 को 5, 22 अध्यायलाई मात्रै हेर्नेछौँ अनि तपाईँले बाँकी मसँग रहनुहोला। 5लाई हेऱ्यौँ भने अब्रामको विश्वासको जाँचको बारेमा लेखिएको छ। हामी सबैलाई थाहा छ यो कहानी। यदि कहानी थाहा छैन भने, यो घटनालाई थाहा छैन भने म सारांशमा दुई शब्दमा म भन्नेछु। अब्रामको एउटा छोरो हुन्छ इसहाक, जो चाहिँ 90 र 100 वर्ष पुग्दाखेरि बल्ल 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 एउटा छोरा जन्मेको हुन्छ। कोख पनि बन्द भइसकेको हुन्छ, बच्चा जन्मिने कुनै आशै हुँदैन। अनि परमेश्वरले भन्नुहुन्छ, म तिमीलाई यस्तो यो जाति यस्तो खडा गर्नेछु कि जुन र तारा जति छ नि, बालुवाका जति कणहरू छ नि, त्यति नै धेरै जाति खडा गर्छु। त्यो आशिष, तिमी विश्वासको पिता कहलाउनेछौ। त्यतिसम्म त्यो आशिष जब परमेश्वरले दिनुहुन्छ, अनि बल्ल बल्ल एउटा 90 र 100 वर्ष पुग्दाखेरि सारा 90 अनि अब्राहम 100 वर्ष पुग्दा बुढेसकालमा एउटा छोरो जन्मिन्छ, इसहाक। अब इसहाक जन्मिसकेपछि अब परमेश्वरले दिनुभएको जुन छ नि ब्लेसिङ, डाँडाकाँडा ढाक्नेछ, बलुवाशाली सन्तान हुनेछ, आकाशका तारा जति अनगिन्ती तिमी गन्न सक्छौ सक्दैनौ, त्यति धेरै दिन्छु भन्ने एउटै छोरोबाट अब सन्तति हुन्छ कि भनेको त अब्राहम तिमी इसहाकलाई लिएर बलि गर्न जाऊ, इसहाकलाई बलि देऊ। परमेश्वरले के भन्नुभएछ? तिम्रो प्यारो छोरोलाई, किनभने बल्ल बल्ल एउटै छोरो भएको हुन्छ, त्यो पनि त्यो त प्यारो नै हुन्छ, चाहे तिन चारवटा होस्, हरेक आमा बुवाको लागि छोराछोरी प्यारो नै हुन्छ। एउटै छोरो त्यो पनि तिम्रो प्यारो छोरोलाई बलि देऊ भन्नुहुन्छ। अब एकातिर बलि दिने कुरा छ, अर्कोतिर सन्तानहरूले डाँडाकाँडा ढाकेर चाहिँ एउटा ब्लेसिङ्सको कुराहरू पनि गर्नुभएको छ। यति बेलाको यो घटना हो, जुन घटनामा बाइबलमा आराधना पहिलोचोटि लेखिएको छ, जो चाहिँ 5 पदमा। तब अब्राहमले आफ्नो कमारालाई भने, तिमीहरू यही गधासँग बस, म र यो केटा ऊ परसम्म गएर पूजा गरी तिमीहरू कहाँ फर्कनेछौँ, फर्केर आउनेछौँ। गधा, कमारा, इसहाक, अब्राहम जाँदैछ। कमारालाई भनेको छ, तिमीहरू यहाँ बस्दै जाऊ, म मोरिया पहाडमा जानेछु, म र मेरो छोरा। त्यहाँ पूजा गर्नुको मतलब वर्सिप, आराधना गरेर हामी फर्कनेछौँ। बुझ्दै हुनुहुन्छ? छोरालाई बलि दिनको लागि गएको मान्छे, अब्राहमले छोरालाई बलि दिन गएको मान्छे, हामी पूजा गरेर आराधना गरेर सँगै फर्किनेछौँ भनेको छ। कुरो त मिलेन नि, होइन? बलि दिइसकेपछि छोरो मर्ने भयो, मरिसकेपछि म एक्लै आउँछु भन्नुपर्नेमा अब्राहमले त्यसो भन्दैन, त्यहाँ आराधना गरेर म सँगै फर्कन्छौँ, तिमीहरू चाहिँ यतै बस्दै गर है भनेर चाहिँ कमारालाई भनेको छ। त्यो भएकोले गर्दाखेरि चाहिँ यहाँ अब्राहमको बारेमा एउटा विश्वासको पिता कसरी भयो भन्ने कुराहरू यो घटना लेखिएको छ, घटना घटेको कुरा हामी पाउँछौँ। त्यसै कारण वर्सिपको अर्थ जुन अब टपिक आज जुन मलाई परमेश्वरले हार्ट अफ वर्सिप हालिदिनु भएको छ, जो चाहिँ वर्सिपको अर्थ चाहिँ वर्थ अनि सिप है। त्यो भएकोले गर्दाखेरि एउटा परमेश्वरलाई चढाउनु दिनुपर्ने हामीले आराधना हो। एभ्रिथिङ तपाईँलाई परमेश्वरले दिनुभएको छ। यो लगाउने कोटदेखि लिएर, यो लगाउने सर्टदेखि लिएर, प्यान्टदेखि लिएर, पानीदेखि लिएर, माइकदेखि लिएर, गाडीदेखि लिएर, तपाईँको आमा बुवादेखि लिएर, हजुरबा हजुरआमादेखि लिएर, भवनदेखि लिएर, स्कुलदेखि लिएर, एभ्रिथिङ, वनस्पतिदेखि लिएर, तपाईँको रुखदेखि लिएर, सब्जीदेखि लिएर, मासुदेखि लिएर सबै कुरा परमेश्वरले दिनुभएको छ, सबै कुरा। तर तपाईँले दिने चाहिँ के हो त? एउटै मात्र छ, सक्ने भनेको त्यो हो आराधना। आमेन। परमेश्वरले यो आराधना तपाईँलाई दिनुहुन्न, परमेश्वरले तपाईँलाई आराधना गर्नुहुन्न, किनभने उहाँ महान परमेश्वर हो। हामी एउटा तुच्छ सानो एउटा माथिबाट हेरेर फट्याङ्ग्रा जस्तो सानो देख्छौँ। हामी मानिसले दिने भनेको मात्र के हो त? आराधना। के के भन्छ? बाफ भएर जान्छ। त्यो बाफ भइसकेपछि के बन्छ? बादल बन्छ। बादलबाट के हुन्छ? बादल वर्षा बिजुली भन्दै मैले ठिक भनेन? बिजुली होइन, बिजुली ठिक भनेको छ। बादल वर्षा है भइसकेपछि बिजुली ठिक हो, गडागड गर्छ नि होइन? त्यसपछि कुरा अब त्यसपछि भन्नु भएन, एकपट्टि यति यति राख्नु। त्यसपछि पानी झरिसकेपछि के गर्छ? भिजाउँछ, जमिन भिजाउँछ। भिजाइसकेपछि के भन्छ? हरियोहरू पल्ल्याउँछ। फेरि त्यो गएर यहाँ जान्छ। अब बताउँछु, यो याद भयो नि तपाईँलाई, पहिला नै हामीले सिकेको वाटर साइकल सानोमा बनाउँथ्यौँ। घामले तातेपछि माथि जान्छ, बादल बन्छ, बादलमा बिजुली चम्किन्छ, त्यसपछि पानी वर्षा हुन्छ, वर्षा आएपछि हिरो हिरोइन नाच्ने होइन, यिनीहरू सबै बिउहरू जति पनि छ त्यो बिउहरू उम्रिन थाल्छ। हिरोइन नाच्ने होइन, यो चाहिँ यहाँ चाहिँ बिउहरू उम्रिन थाल्छ। बिउ जब उम्रिन थालेपछि फल दिन्छ, अनि फल फलवन्त हुँदै जान्छ, अनि त्यसपछि फेरि त्यो पनि फेरि पानी हुँदै जान्छ।
यशैया 55:10 ले भन्दछ, जसरी वृष्टि र हिउँ आकाशबाट झर्छ, आकाशबाट झर्छ, त्यतैतिर फर्केर जाँदैन। यता जब झर्दाखेरि त्यतिखेर स्वाट्टै माथि जाँदैन, तर जमिनलाई भिजाएर बाली उमार्छ। जब वृष्टि र हिउँ, फेरि भन्छु, आकाशबाट झर्छ, त्यतातिर फर्केर जाँदैन, जमिनलाई भिजाएर बाली उमार्छ र छर्नेलाई बिउ र खानेलाई भोजन दिन्छ। छर्नेलाई बिउ र भोजनलाई दिन्छ। अब यहाँबाट मैले सानो गरेर लेखेको छु, राम्ररी हेर्नुहोस् है। परमेश्वरले मनुष्य जातिमाथि आफ्नो आशिष चम्काउनुहुन्छ, जसरी घाम समुद्रमाथि चम्किन्छ। घाम समुद्रमाथि चम्किने। यो ओसियन भनेको हामी हो। पानी कस्तो हुन्छ? चिसो कि तातो हुन्छ? नर्मल चिसो हुन्छ नि, होइन? हाम्रो हृदय पनि कठोर हुन्छ। त्यो चिसोलाई अलिक तातो गर्ने काम कसले गर्छ? प्रभुले। ए, घामले गर्छ। घाम भनेको प्रभुले। सपोज जसरी परमेश्वरले मनुष्य जातिमाथि आफ्नो आशिष चम्काउनुहुन्छ, जसरी घाम समुद्रमाथि चम्किन्छ, मानिसको हृदय पनि न्यानो हुँदै जान्छ। जब तपाईँ उपासनामा जाँदै गर्नुहुन्छ, वर्सिपमा जाँदै गर्नुहुन्छ, तपाईँ टुट्नुहुन्छ अनि मन कमलो हुँदै जान्छ, हृदय पनि न्यानो हुँदै जान्छ। यो अनुभव गर्नुपर्छ, यो अनुभव गर्नुपर्छ हामीले। अब मानिसको हृदय अब न्यानो, यो त अब एकदम चिसो भएर बसेको छ। जब यहाँबाट तातो आएपछि परमेश्वरले न्यानोपन हालिदिँदै जानुहुन्छ, माया प्रेमहरू हालिदिँदै, यति हामीले गरेको गल्तीदेखि लिएर हामीले गरेको कुरा दुःखदेखि लिएर हामी सम्झन्छौँ, परमेश्वरले दिनुभएको प्रेमलाई सम्झन्छौँ नि, यहाँ चाहिँ न्यानो हुँदै आउँछ हाम्रो हृदय। अनि न्यानो भइसकेपछि परमेश्वरतिर हामी फर्कन थाल्छौँ अनि आशिषहरू आउन थाल्छ।
हालेलुया।
आमेन। तर कठोर भएर बस्नुभयो भने जति नै के अरे त्यो घामले चम्केर तातो गरे पनि ऊ तात्तिनेवाला छैन, ऊ यस्तो यस्तै बस्छ, ऊ तात्तिँदैन। तर परमेश्वरले जब चम्काउनुहुन्छ आफ्नो किरणहरू, आफ्नो योहरू आशिषहरू, मानिसको हृदय न्यानो जब हुन्छ, मानिस टुट्न थाल्छ, मानिस रुन थाल्छ, मानिसले पश्चाताप गर्न थाल्छ, मानिसले परमेश्वरतिर फर्कन थाल्छ। आमेन। त्यही भएर यो वाटर साइकल कहिले नबिर्सिनुहोस्। नानीहरूलाई पढाउँदाखेरि यो दुई तिनचोटि राम्ररी हेर्नुहोस्, यसले अर्थ दिन्छ।